आज हामीले एउटा ऐतिहासिक काम सम्पन्न गरेका छौँ र अर्को ऐतिहासिक कामको सुरुवात गर्न गइरहेका छौँ। एउटा नयाँ पार्टी नेपालको कम्युनिस्ट आन्दोलनको विरासत बोकेको, कम्युनिस्ट आन्दोलनको आदर्शलाई पछ्याउँदै अगाडि बढ्ने सङ्कल्प बोकेको, नेपालको राजनीतिको आशा भरोसाको केन्द्रको रूपमा उदाउने हैसियत र सम्भावना बोकेको नेपाली कम्युनिस्ट पार्टी को आज घोषणा गरेका छौँ। नेपाली कम्युनिस्ट पार्टीका कम्युनिस्ट संयोजक पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा आसीन सबै नेता कमरेडहरू, भर्खरै घोषणा गरिएका केन्द्रीय समिति लगायत केन्द्रीय निकायका कमरेडहरू र उपस्थित सबै घटकसँग सम्बन्धित यो एकता अभियानमा जोडिनुभएका सबै घटकसँग जोडिनुभएका सबै क्रान्तिकारी कार्यकर्ताहरूमा स्वीकार गर्नुहोस् क्रान्तिकारी लाल सलामको अभिवादन। तपाईहरूले थुप्रै नेता कमरेडहरूको विचार सुन्नुभयो, अभिव्यक्तिहरू सुन्नुभयो र मलाई लाग्दछ त्यसलाई मनन पनि गरिरहनु भएको होला। आजको यो कार्यक्रमले, यो राष्ट्रिय एकता राष्ट्रिय सम्मेलनले, नयाँ पार्टीको घोषणाले सिङ्गो राजनीतिमा, नेपाली राजनीतिमा एउटा तरङ्ग पैदा गर्ने मैले देखेको छु। कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, नेपाली राजनीतिमा पनि त्यसले नयाँ तरङ्ग पैदा गर्नेछ। हामी नेपाली जनताको आशा भरोसाको केन्द्र बन्नेछौँ। त्यसो हुनाले हाम्रो अग्नि परीक्षा अब सुरु हुनेछ। जनताले हामीलाई निहालिरहेका छन्। पुरानै पार्टीको नयाँ रूप हो या नयाँ चरित्र बोकेको पार्टी बन्दै बनेको हो, जनताको मनमा यो जिज्ञासा रहेको छ। त्यसो हुनाले जनतालाई हामीले विश्वास दिलाउन सक्नुपर्छ, यो पुरानै पार्टीको रूप अर्को रूप होइन। पहिलेका पुराना पार्टीहरूमा, हाम्रै आफ्ना पार्टीहरूमा रहेका कमी कमजोरीहरूबाट मुक्त भएर, कमी त्रुटिहरूको समीक्षा गरेर, त्यसलाई सुधारेर, एउटा नयाँपन दिएर, देशभक्तिको नमुना बनेर, परिवर्तनको संवाहक भएर, समाजको रूपान्तरणको अगुवा भएर र क्रान्तिकारी चरित्र बोकेका योद्धाहरूको पार्टी हामीले बनाएका छौँ भनेर जनतामा विश्वास दिनुपर्ने आवश्यकता छ। सिङ्गो पार्टी कार्यकर्ता पङ्क्तिमा विश्वास दिनुपर्ने आवश्यकता छ। सबै राजनीतिक दलहरूमा यो सन्देश पुर्याउनु पर्ने आवश्यकता छ। हामीले आशा गरेका थियौँ अझै केही वामपन्थी घटकहरूलाई सँगसँगै लान सकिन्छ कि भनेर हामीले प्रयास पनि अगाडि बढाएका छौँ, बढाएका हौँ पनि, बढाएका छौँ पनि, र अझै पनि हामी आशावादी छौँ। केही घटकहरू हामीसँग फेरि एकजुट हुँदै अगाडि बढ्नुहुनेछ। म यहीँबाट आह्वान गर्न चाहन्छु उहाँहरूलाई, अब चाहनालाई बुझ्नुहोस्। उनीहरूले एकीकृत कम्युनिस्ट पार्टी खोजिरहेका छन्, क्रान्तिकारी पार्टी खोजिरहेका छन्, त्यही पार्टीबाट आशा भरोसा गरेका छन्। त्यसो भएको हुनाले आउनुहोस्, एकीकृत भएर नेपाली कम्युनिस्ट पार्टीमा एकीकृत भएर अगाडि बढ्ने छिटोभन्दा छिटो निर्णय गर्नुहोस्। तपाईहरुलाई हार्दिक स्वागत रहनेछ। हुन त एउटा शब्द निकै लोकप्रिय छ, बृहत वाम एकता। शब्द जति सुन्न कर्णप्रिय लाग्दछ, व्यवहारलाई हेर्नुभयो भने अब कुन कुन बाँकी होलान् भन्ने कुरा, कुन कुनसँग सम्भव छ भन्ने कुरा अलि राम्ररी विश्लेषण गरेर हेर्नुभयो भने तपाईँ धेरै बाँकी समूह पाउनुहुने छैन। तर बाँकी वाम समूहहरूसँग पनि हामी अर्को प्रयासलाई अघि बढाउने सोच्नुपर्छ। किनभने तपाईँलाई थाहा छ, हामीले देशको राजनीतिमा जनताको मन र विश्वास जित्नु छ भने देशका समस्याहरूको पहिचान गरेर त्यो समस्यालाई हल गर्नका लागि अगाडि बढ्नु छ भने सबै देशभक्त शक्तिहरूलाई गोलबन्द गर्ने जिम्मेवारी पनि हाम्रै हो। देशको सार्वभौमिकताको पनि रक्षा, स्वतन्त्रताको रक्षा, स्वाभिमानको रक्षा, देशको हितको रक्षा गर्नु छ भने सबै इमान्दार देशभक्तहरूलाई हाते मालो गर्दै अघि बढ्नका लागि उत्प्रेरित पनि गर्ने र सँगसँगै लिएर जाने काम पनि गर्ने हो। त्यसै गरी देशका सबै समाजवादी शक्तिहरूलाई, परिवर्तनका हिमायतीहरूलाई हामीले अगाडि बढाएर लाने उद्देश्यका खातिर हामीले विभिन्न मोर्चाहरूको निर्माण गरेर त्यसको माध्यमबाट पनि अगाडि बढ्ने हो। सहकार्य गरेर होस् या मोर्चा बनाएर होस्, यो संविधानको रक्षा गर्नका लागि, गणतन्त्रको रक्षा गर्नका लागि, सङ्घीयताको रक्षा गर्नका लागि, सङ्घीयताको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा भएका राजनीतिक दलहरूलाई पनि हाते मालो गर्दै अगाडि बढ्नका लागि हामीले नै पहल गर्ने हो। यसरी हामी सहकार्य गर्नेछौँ, विभिन्न शक्तिहरूसँग मोर्चा बनाउनेछौँ, विभिन्न शक्तिहरूसँग एकीकृत हुनेछौँ, वामपन्थी शक्तिहरूसँग जससँग विचार मिल्नेछन्, जससँग सिद्धान्त मिल्नेछन्, जससँग कार्यदिशा मिल्नेछन्, जससँग कार्यक्रम मिल्नेछन्, रणनीति र कार्यनीति मिल्नेछन्, समाजवादको उद्देश्यका निम्ति अघि बढ्न प्रतिबद्ध हुनेछन्, त्यस्ताहरूसँग हामी फेरि पनि एकताको अभियानलाई अगाडि बढाउनेछौँ। त्यसो हुनाले हामी सानो दायरामा बस्न चाहँदैनौँ, सङ्कीर्ण सोचका साथ अघि बढ्न चाहँदैनौँ, कसैलाई त्यत्तिकै बन्देश पनि गर्न चाहँदैनौँ, आग्रह पूर्वाग्रह राखेर चल्न पनि चाहँदैनौँ। त्यसो हुनाले हामी फराकिलो सोचका साथ देशका सबै सकारात्मक शक्तिहरूलाई गोलबन्द गर्दै अघि बढ्न चाहन्छौँ। हामी देशमाथि आघात गर्नेहरू, देशघातीहरू, विदेशीहरूको दलाली गर्नेहरू, विदेशीहरूको हितको निम्ति लागि पर्नेहरू, त्यस्ताहरूसँग कुनै हिसाबले पनि सम्झौता गर्ने छैनौँ।
त्यसै गरी संविधानका विरोधी, गणतन्त्रका विरोधी त्यस्ता शक्तिहरूलाई पनि हामी कुनै मोलाहिजा दिने छैनौँ। यो देशलाई प्रतिगमनको दिशामा लिएर जाने त्यस्ता कुनै पनि प्रयत्नहरूलाई हामी विफल बनाउनेछौँ। त्यसो हुनाले हामीले कार्यकर्ताहरूलाई मात्रै होलबन्द गर्ने होइन, यो पार्टीको मूल जिम्मेवारी देशभरिका जनतासँग एकाकार हुने हो। हिमालमा, पहाडमा, मधेस तराईमा, प्रदेश प्रदेशमा, जिल्ला जिल्लामा, त्यसपछि विदेशमा रहेका नेपालीहरूको बीचमा हामीले पुग्न सक्नुपर्छ। उनीहरूको मन र विश्वास जित्नुपर्छ। युवा पुस्तालाई हामीले विश्वास दिलाउन सक्नुपर्छ। एउटा खुसीको कुरा म सुनाउन चाहन्छु। आज मात्रै, अब त मैले भूतपूर्व भन्नु पर्यो, नेकपा एकीकृत समाजवादी यो पार्टीको केन्द्रीय कार्यालयमा जेनजी पुस्ताका वार्तामा रहेकाहरूमध्ये युवाहरूलाई पार्टीमा प्रवेश गराएका छौँ। उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अरू जेनजी साथीहरूलाई पनि भन्न चाहन्छु, आउनुहोस्, हामीसँग हातेमालो गर्दै अगाडि बढ्नुहोस्, सुशासनको पक्षमा होस्, भ्रष्टाचारका विरुद्धको अभियानमा होस्, या जनताको जीवनमा रूपान्तरण परिवर्तन गर्ने कुरा होस्, समाजवादको दिशामा अगाडि बढ्ने कुरा होस्, समाजमा रहेका सबै विकृति विसङ्गतिका विरुद्धमा, राजनीतिमा देखा परेका विकृति विसङ्गतिका विरुद्धमा जुझ्ने कुरा होस्, ती सबै कुरामा तपाईँहरूसँग हामी हातमा हात मिलाएर सँगसँगै अगाडि बढ्न चाहन्छौँ। त्यसै गरी सामाजिक अभियन्ताहरूलाई पनि सँगसँगै हातेमालो गर्दै अघि बढ्नका लागि हामी आह्वान पनि गर्न चाहन्छौँ। सामाजिक अभियन्ताको पनि काममा ठुलो जिम्मेवारी छ। ती सामाजिक अभियन्ताहरू जो परिवर्तनका लागि, मुलुकमा सुशासनका लागि, जनताको भलोका लागि, हित र कल्याणका लागि, जनताको जीवनको समृद्धिका लागि लागिरहेका छन्, ती सबै अभियन्ताहरूसँग पनि हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। यसरी नेपालको राजनीतिको एउटा महत्त्वपूर्ण शक्तिको रूपमा, नेपाली समाजको एउटा महत्त्वपूर्ण परिवर्तनको वाहकको रूपमा यो पार्टीलाई अघि बढाएर लिएर जाने हामीले सङ्कल्प गर्नुपर्ने आवश्यकता छ। त्यस रूपमा हामी अघि बढ्न चाहन्छौँ। हामी सबैलाई थाहा छ अहिले हाम्रो देश कुन अवस्थामा छ। अहिले हाम्रो देश असाधारण परिस्थितिबाट गुज्रिरहेको छ। यो असाधारण परिस्थिति कस्तो छ भने मैले शब्द उल्लेख गर्नुपर्ने आवश्यकता छैन। म तपाईँहरूको माझमा 2082 सालको यही अस्ति भर्खरै भदौको 27 गते राष्ट्रपतिज्यूले जारी गर्नुभएको एउटा वक्तव्यको केही अंश सुनाउन चाहन्छु। उहाँले भन्नुभएको छ, अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको छ। बडो जुक्तिले प्राप्त गरेको यो अवसर, बडो जुक्तिले प्राप्त गरेको यो अवसरको सदुपयोग गर्दै र आफैमा सम्हालिँदै, सबै सुध्रिँदै, सबै सच्चिँदै, जनताको मन र विश्वास जित्दै बढ्नुपर्ने आवश्यकता रहेको छ। बडो मननीय छ उहाँको विचार। प्रत्येक नेपालको राजनीतिको कठिन घडीहरूमा कम्युनिस्ट पार्टीले महत्त्वपूर्ण।